मेरो नाम पुष्पराज सुवेदी, रूपा 7 काभ्रे। मेरो फर्मको नाम काभ्रे मौरी फर्म हो। लगभग मौरी त मैले 20-25 वर्ष अगाडिदेखि त पालेको हो, तर यो पेसा भनेर अहिले 4 वर्ष जति भयो। लगभग यो मङ्सिरको 15-20तिर फुटाल्ने हो।
हजुर।
एकचोटि मह झिकेर अनि गएर फाउना फुटाल्ने हो।
अँ।
अनि त 70-80 हजार भइहाल्छ नि।
त्यो मन पुतली लाएरै फालिदिनु भएको कि किन?
हो।
मन पुतली लगाइसक्यो है।
म जागिरे पनि थिएँ, त्यो जागिर छोडेर 70 सालमा छोडेर आएपछि अलिकति मौरीमा चासो भएर अलिकति बढाएँ र अनि मौरी पाल्न थालेपछि मौरी चाहिँ बढाम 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 हुँदै गयो। त्यसपछि गएर अहिले 4 वर्ष, 4-5 वर्ष जति भयो मैले पेसागतै रूपमा चाहिँ मौरी पाल्न थालेको। लगभग 150 घार पनि भए कुनै वर्ष, र अहिले त्यही 50 घारको आसपास होलान् मौरी। पोहोर परार त लगभग 100-150 पनि हुन्थे, 70-80 त घट्दै घट्दैन थिए। र अहिले चाहिँ अलिकति त्यो कारणले गर्दाखेरि मौरी थोरै छन्। पोहोर चाहिँ लगभग 130 घार जति मौरी बेचियो, लगभग 275 किलो जति मह बेचियो त्यो पोहोर। अहिले अलिकति मौरीको कन्डिसन त्यति ऊ छैन, अब होलान्। 1-2 घार मौरी त सहयोग हामीले पाएका हौँ। अरू विभिन्न कुराहरू अब कर्मचारीहरूबाट सरसहयोग सुझावहरू हामीले दिन्थ्यौँ। अब मौरी सम्बन्धी अब विभिन्न अब खेती किसानका कुराहरू पनि सहयोग त बेसरी पुगेको हो नि रूपा गाउँपालिकाको कृषि शाखाबाट त। र रूपा गाउँपालिकाले पनि सहयोग गर्नुहुन्छ, अन्य अन्य कुरा धेरै सहयोग गर्नुभयो। मौरीमै त अब जति उहाँबाट सहयोग पुग्नुपर्ने त्यति गर्नुभएकै छ। अब त्यहाँभन्दा धेरै खोजेर त अब हामीले पनि कहाँ पाउने र, गर्ने त आफैले हो होइन।
हो।
अब गाउँपालिकाले यसो अलिकति सहयोग गरिदिने हो, गर्ने आफैले हो। खास समस्या भनेको यही मैन पुतली हो, यसको लागि बहुत जोगाउनुपर्छ।
हजुर। हजुर।
त्यसपछि गएर यो छाउरा मर्ने रोग पनि लाग्छ। यी भित्री रोग भनेका यिनले चाहिँ एकदमै समस्या पार्छ। यो रोग लागेको चिन्न पर्छ क्या खास। अब रोग त छ, अब म बच्चा मरिसकेका हुन्, तर के भएर मरेका हुन् भन्ने कुरो त्यहाँ चाहिँ हेरेरै यो रोग यो लागेको भन्ने पत्ता लगाएर अनि औषधि गर्ने हो। बङ्गालको त अब यसलाई त सम्भवै हुन्न, उही बसेर यताउति हान्ने प्याट्टपुट्ट पार्ने, कोही मर्छन् कोही भाग्छन्।
बच्चियो।
अरू 7-8 गोला त हामीले मासिसक्यौँ, गोलै आगो लगाएर।
ए, अब एउटा त मार्ने भयो, अर्को चाहिँ ऊ पनि रहेछ कि यो जस्तो मौरी गोला नै मजबुत भयो भने मौरी आफैले पनि ऊ गर्दो रहेछ।
त्यो त हो, त्यो त हो।
कमजोर गोलाबाट मौरी जोगाउला भन्ने नसोचे भयो अरिङ्गालबाट होइन, तर गोला मजबुत छ भने दुई चार अरिङ्गाल चाहिँ यी मौरीले नै खाँदो गर्दो रहेछ।
यिनैले समाउँछ, समाउँछ। मजानी मैले उहीँ गैँडाकोटबाट ल्याएको हुँ, त्यो 2 फ्रेमवाला हो।
हजुर। ए हजुर।
अब अहिले कारितास नेपालले दिएका छन्, 8 फ्रेम चलाउन मिल्छ।
ए फाइदा छ है ऊबाट चाहिँ।
ठिक छ।